बन्दो सतगुरु चरण को करहु सप्रेम प्रणाम। अशुभ हरन मंगल करन सदैव चन्द्र जिना। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज। मैं अधीन करनी नहीं बाह ग्रहे की लाज, बाह ग्रहे की लाज। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की प्राणनाथ प्यारे की तीनों पुरी धाम की कृष्ण प्रणामी धर्म की सर्वे सुंदर साथ की
जय। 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 जय।
साक्षात सिंहासनमाथि विराजमान पूर्ण ब्रह्म परमात्मा जुगल सरकारको श्री चरणमा प्रणाम गर्दै मैनाली परिवार भरत मैनालीज्यूको नवगृह प्रवेश, समग्र मैनाली परिवार यो सुन्दर कार्यक्रममा हामी सबैलाई विभिन्न प्रकारले पाठको माध्यमद्वारा, आशीर्वचनको माध्यमद्वारा, संगीतको माध्यमद्वारा यहाँ आनन्दित गराउनुहुने सम्पूर्ण गुरुजन, पण्डित वर्ग, शास्त्रीजी वर्ग, भर्खरै परिवारका सदस्य, हामी सबैका चिरपरिचित, अनि उहाँले जुन मेरो बारेमा जुन भन्नुभयो त्यो उहाँको भाव बोलेको हो, म त्यस्तो पनि छैन। राज्यको वाणी गाउँदा मलाई नै सिक्ने अवसर मिलेको हो, त्यो आफैले सिक्न पाएँ लकडाउनमा। त्यो भएर हाम्रो गोपाल दाजुको अत्यन्त भावुक व्यक्तित्व हुनुहुन्छ, उहाँले हामी सेवा समितिका सबै मान्यवर विशिष्ट पदमा रहेर सेवा गर्नुहुने पदाधिकारीज्यूहरूको सम्मान गरिसक्नु भएको छ। त्यसले गर्दा म सबैको नाम लिनुभन्दा पनि एकमुष्ट सम्पूर्ण सेवा समितिका पदाधिकारीज्यूहरू, मातृशक्ति, पितृशक्ति, यहाँ उपस्थित धर्मप्राण सद्धर्मप्रेमी सुन्दर साथजी सबैलाई करबद्ध प्रेम प्रणाम। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी श्री कृष्णजीको असीम कृपाले यो छोटो सत्संग छोटो समयमा, सत्संग त छोटो भन्न मिल्दैन, छोटो समयमा भेटघाटको सुन्दर यो संयोग मिल्न गयो। राज्यको कृपा होला हजुर सबैको दर्शनको लागि यहाँ केही समय निकालेर आउने सौभाग्य मलाई पनि प्राप्त भयो। हुन त यो ज्ञानेश्वर एरिया कुनै नयाँ एरिया त होइन, नयाँ ठाउँ त होइन, सानोमा घुमेको खेलेको ठाउँ हो। परन्तु सुन्दर साथको जमघटको बीचमा पूर्ण ब्रह्म परमात्माको अक्षरातीत धनीको दुई चार शब्द वाणीको रूपमा गाउन पाउँदा आफूलाई पनि सद्भाग्यशाली र हामीहरू यहाँ सबै उपस्थित भएका सुन्दर साथ पनि भाग्यशालीको अनुभूति मैले गरिरहेको छु। महामती प्राणनाथजी महाराजको वाणी, यसलाई सागर भन्ने गरिन्छ। सागरको वर्णन त कसरी हुन सक्छ र? सागरमा गएर पानी हामीले जति पनि उठाउँ, उभाउँ, जति पनि लिएर जाउँ, न त त्यहाँ पानी घट्नेछ, सागरलाई केही त फरक पर्दैन। त्यसै गरी महामती प्राणनाथजी महाराजको वाणीलाई सागरको उपमा दिइयो, तारतम सागर। जताबाट रासदेखि वर्णन गर्नुहोस् अथवा क्यामतनामाको वर्णन गर्नुहोस्, बीचका विभिन्न ग्रन्थहरूलाई लिएर, चौपाहरूलाई लिएर हजुरले श्रवण गर्नुहोस्, त्यो सागर हो, त्यो अथाह छ। केही केही प्रसङ्गलाई लिएर हामी अवश्य सुन्ने गर्दछौँ। वाणीको आद्यपान्त सुरुदेखि अन्तसम्मको जुन वर्णन त सायदै प्राणनाथजी महाराजले नै अब खोल्न सक्नुहोला। हामीले त केही कुराहरू अवश्य बुझ्नेछौँ र बुझ्ने कोसिस गर्नेछौँ। परन्तु वाणीका एक एक प्रसङ्गलाई याद गर्दा, निजानन्द पद्धतिलाई हामीले सम्झिँदा, यो वाङ्मय साहित्यलाई जब तारतम्य साहित्यलाई हामीले बुझ्दाखेरि एउटा कुरा अवश्य सुरुवातमा बुझ्न सकिन्छ, त्यो हो हाम्रो जीवन सद्गुरुले प्रदान गर्नुभएको, बक्सिस गर्नुभएको जीवन हो, यो बुझिन्छ। कारण कि प्राणनाथजी महाराजले रासदेखि लिएर क्यामतनामासम्मको ग्रन्थमा कहीँ परोक्ष रूपमा, कहीँ अपरोक्ष रूपमा, कहीँ चौपाईका द्वारा, कहीँ सांकेतिक भाषामा सद्गुरुको वर्णन अवश्य गर्नुभएको छ। त्यसले गर्दा चिरन्तन ग्रन्थमा आउँदछ एउटा चौपाई, जेणे दर्शने नेत्र ठरे अनि वचन कहे ठरे अङ्ग। जसको दर्शन मात्रले, भर्खरै तीर्थका कुरा गरियो, गोपाल दाजुले बडा मिठो प्रसङ्ग लिएर आएर 2 मिनटमा गरिदिनु भयो। तीर्थ यानि कि सद्गुरु, सद्गुरुको दर्शन मात्रले हाम्रा अतृप्त भएका आँखाहरू तृप्त हुने गर्दछन्, शीतलता मिल्ने गर्दछ आँखामा जसको दर्शन मात्रले।
सुनिस् न, मिड भ्याली कलेज छ नि, मिड भ्याली कलेज। एकछिन अगाडि मिड भ्याली कलेज छ, ठ्याक्कै त्यसको अपोजिटमा के भन्छ, लागिरहेको देखिहाल्यो।
विचार गर्नुहोस् त, हाम्रो घरमा साधु सन्त आउनुभयो, सन्त गुरुजनको पधरावनी भयो, देखेर आनन्द आयो।
मलाई फोन गर्छु। मिड भ्याली।
किन भन्दाखेरि त्यो आँखामा जुन अतृप्तता थियो, जलन थियो, त्यो जलन हटेर गयो, शीतलता भयो। कारण कि पूर्ण ब्रह्म परमात्माको त्यो आभा, उहाँको त्यो कान्तिले गर्दाखेरि यो कलिकालमा परमात्माको दर्शन अब दुर्लभ छ। अब किन त भन्दाखेरि निजानन्द सम्प्रदायमा जब सद्गुरु महाराजलाई परमात्माले दर्शन दिनुभयो, त्यो बेला स्पष्ट शब्दले भन्नुभएको थियो, हे देवचन्द्र, यो रूपमा अब म कसैलाई दर्शन दिने छैन। कुन रूपमा? वितक ग्रन्थमा लालदासजी महाराजले भन्नुभएको छ, भए किशोर अति सुन्दर स्वरूप खेला जो वृन्दावन। वृन्दावनमा जुन लीला गर्नुभयो पूर्ण ब्रह्म परमात्मा रास बिहारी बाँके बिहारीले, त्यो रूपमा अब म कसैलाई दर्शन दिने छैन। सद्गुरुको प्रश्न थियो, हे प्रभु, हे परमात्मा, यदि यो रूपमा हजुरले अब कसैलाई दर्शन दिनु छैन भने, हुन्न भने हजुरको दर्शन कहाँबाट पाउने भन्दा त्यहाँ परमात्माले भन्नुभयो, म तिम्रो भित्र गएर बस्नेछु अनि जो कसैलाई दर्शन गर्ने इच्छा हुँदा तिमीलाई दर्शन गरून्, मेरो दर्शन हुनेछ। सद्गुरुलाई राजी महाराज श्रीकृष्णले यसरी सम्झाउनु भयो। यही कुरालाई प्राणनाथजी महाराजले वर्णन गर्नुहुन्छ, हे धनी धाम धनी, हे मेरा सद्गुरु, जने दर्शने नेत्र ठरे अनि वचन कहे ठरे अङ्ग। हजुरको दर्शन मात्रले मेरा अतृप्त आँखामा, जलन भरिएको आँखामा शीतलता छरिन थाल्यो। अनि हजुरको मुखारविन्दबाट निस्किएका प्रस्फुटित वाणीद्वारा के भयो भन्दा ठरे अङ्ग, अङ्ग शीतल भयो, अङ्ग प्रत्यङ्ग शीतलता। आज कलिकालमा प्रत्येक व्यक्ति अत्तालिएको छ, घबराएको छ व्यक्ति। कारण के हो त भन्दा उसको संकुचित विचारहरू, व्यक्तिका विचारहरू साँघुरिन थाले। म, मेरो, तेरो, यो तीनवटा पद्धतिमा व्यक्ति रुमल्लिन थाल्यो। जब संकुचित विचारले व्यक्ति अत्तालिन थाल्यो, आन्दोलित हुन थाल्यो, भित्र उसको एक प्रकारको अशान्ति, उसको भित्र मनमा मस्तिष्कमा अशान्ति बग्न थाल्यो। अनि त्यस पछाडि व्यक्तिले खोज्न थाल्यो शान्ति। विचार गर्नुहोस् त, व्यक्ति भोजन कहिले खोज्दछ भन्दाखेरि जब भोक लाग्दछ, भोको हुँदछ तब खोज्दछ व्यक्ति। तर हाम्रो आक्रोशित आतंकित दिमागले भोजन खोज्यो, त्यो आतंक खोज्न थाल्यो। हाम्रो दिमाग आतंकित भएको छ। धर्मका पाँचवटा स्तम्भ यहाँ प्राणनाथजी महाराजले सिकाउनु भएको छ। पाँचवटा स्तम्भ, सम्पूर्ण वाणीको सार। पहिलो नम्बरमा ज्ञान, दोस्रो नम्बरमा प्रेम, तेस्रो नम्बरमा समर्पण, ज्ञान अनि त्यस पछाडि प्रेम, समर्पण, चतुर्थ नम्बरमा ध्यान, अनि पाँचवा नम्बरमा न्याय। यो पाँचवटा वस्तु, पाँचवटा स्तम्भ धर्मका यी प्राणनाथजी महाराजले सम्झाउनु भयो। सबैभन्दा पहिला तिमी ज्ञानी बन। म को हुँ? तिमीले आफूले आफूलाई जब चिन्दछौ, ज्ञान भयो तिमीलाई। म आत्मा हुँ, अनि आत्माको आधार को हो त? परमात्मा हो। तिमीले आत्मा हो जब थाहा भयो, तब परमात्मा स्वतः तिमीलाई मिल्न थाल्नुभयो। परमात्माको अनुभूति भयो, अनुभव भयो, आभास हुन थाल्यो परमात्माको। तिमीले ज्ञान भयो, परमधामको ज्ञान भयो, दुनियाको ज्ञान भयो। त्यस कारणले त रासमा श्रीजीले वर्णन गर्नुभयो, हवे पहला मोहजलनी कहु बात, प्रेता दुःख रूपे दिन रात। सर्वप्रथम मोहजलको कुरो सम्झाउनु भयो। पहिला मोहजल सम्झ, त्यस पछाडि परमधाम सम्झ। पहिला तिमीले मोह के हो यो दुनियाँलाई सम्झ, त्यस पछाडि तिमीले कसलाई सम्झ त? अनि परमधामलाई सम्झ। परमधामको अर्को नाम हो प्रेम। हेर्नुहोस्, ज्ञान पछाडि के आयो धर्मको स्तम्भमा? प्रेम। प्रेम ब्रह्म दो एक है। प्रेम त ब्रह्मको नाम रहेछ, ब्रह्मको उपमा त प्रेम त रहेछ। श्रीराजजी महाराजको अर्को नाम त प्रेम रहेछ। दुनियाँमा यदि हामीले प्रेम गर्न सिक्यौँ भने परमात्मा हाम्रो पछि पछि आउनुहुने रहेछ। श्रीमद् भागवतको 11वां स्कन्धमा उद्धवजीलाई श्रीकृष्णले सम्झाउनुहुन्छ। उद्धवजीले प्रश्न गर्नुभयो, हे परमात्मा, हजुरको सबैभन्दा प्रिय को हुन् यो दुनियाँमा, सबैभन्दा प्रिय? भन्दा श्रीकृष्णले भन्नुभयो, हे उद्धव, सबैभन्दा प्रिय मेरा प्रेमीजन हुन्। उद्धवले प्रश्न गरे, प्रभु हजुर त स्वार्थी हुनुहुँदो रहेछ, हजुरलाई प्रेम गर्नेसँग चाहिँ हजुरको नजिक भयो, अनि हजुरलाई कसैले प्रेम गरेन भने? भन्दा श्रीकृष्णले सम्झाउनु भयो, उद्धव, मलाई प्रेम गर्नु मतलब उसले आफूले आफूलाई प्रेम गर्नु हो। यदि व्यक्तिले आफूलाई प्रेम गर्न सिक्यो भने ऊ सबैभन्दा प्रिय हुनेछ मेरो। दोस्रो नम्बरमा प्रेम धर्मका स्तम्भमा। तेस्रो नम्बरमा यहाँ समर्पण भाव। यदि हाम्रो धर्मप्रति समर्पण भाव रहेन भने बस स्वार्थमा चल्नेछौँ हामी, जीवन स्वार्थमय बन्नेछ। प्राणनाथजी महाराजले सम्झाउनु भयो, तिमी समर्पित हो को प्रति? तिमी पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी श्रीकृष्णप्रति समर्पित हौ। बस सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यः मोक्षयिष्यामि मा शुचः। सम्पूर्ण लौकिक धर्मलाई छोड अनि अलौकिक धर्मलाई अङ्गीकार गर र मेरो शरणमा तिमी आऊ न। एकचोटि मेरो शरणमा आएपछि के हुन्छ अरे भन्दा अहं त्वा सर्व पापेभ्यः, म तिम्रो सबै पापलाई नष्ट गरिदिनेछु। जसरी कुडा करकटहरू कचराहरू जति पनि छन्, सुकेका पातहरू सिधा अग्निमा लगेर हालिदिनुहोस् त, अग्निले के गर्छ? सबैलाई जलाएर खरानी गरिदिन्छ। त्यसै गरी हामी जति पनि पापी छौँ, हाम्रो भित्र पाप कर्म छ, कल्मषता छ, विचारहरू विभिन्न कलुषित भएका छन्, त्यो विचारहरूलाई के गरौँ त भन्दाखेरि श्रीकृष्णको चरणमा लगेर राखिदेऊ। अहं त्वा सर्व पापेभ्यः, म तिम्रो सर्व पापलाई चाहिँ के गर्नेछु त भने स्वाहा गरिदिनेछु र तिमीलाई मोक्ष प्रदान गर्नेछु। समर्पित हुनु पर्यो, समर्पण भाव। चतुर्थ नम्बरमा ध्यान भन्नुभयो यहाँ प्राणनाथजी महाराजले, तिमी ध्यान गर। अब ध्यान गर्दाखेरि हामी ध्यान त गर्दछौँ, परन्तु लौकिक वस्तुको ध्यान गर्दछौँ। दुनियाँमा सबै ध्यानी छन्, हामी पनि ध्यानी हौँ, सबै ध्यानी छन्, परन्तु ध्यानका अलग अलग विधाहरू छन्। हामी ध्यान गर्छौँ दुनियाँका कुराहरू, घर परिवारको ध्यान आउँदछ, इष्टमित्रको, कुल पैसा, विभिन्न प्रकारका भौतिक सामग्रीको ध्यान आउँदछ। परन्तु श्रीजीले भन्नुभयो, तिमीले ध्यान गर्न त सिक्यौ, परन्तु ध्यानका पद्धति अलिकति जानेनौ। अलौकिक वस्तुलाई परमात्माको ध्यान गर, परमधाम 25 पक्षको ध्यान गर, तिमीलाई आनन्द मिल्नेछ, शान्ति मिल्नेछ। अनि पाँचौँ नम्बरमा व्यक्ति अब तयार भयो, बिल्कुल तयार, ज्ञानी पनि भयो, प्रेमी भयो, समर्पित भाव आयो, ध्यानी पनि भयो। अब अन्त्यमा जब न्याय दिन सकेन भने त्यो व्यक्तिको जीवन असफल हुनेछ। तिमी अब सम्राट भयो, राजा भयो, तिमी मनका राजा, तिमीले मनलाई आफ्नो गुलाम बनायौ। आजसम्म तिमी गुलाम थियौ मनको, अब आज तिमीले यी चार वस्तु धारण गर्यौ, तिमी अब मनको राजा भयौ। तिमी राजा भएपछि राजाले गर्ने काम के हो त? न्याय दिने काम हो नि राजाले। त्यसले गर्दा तिमीले न्याय दिन सिक। प्राणनाथजी महाराजले यी पाँचवटा कुराहरू, वस्तुहरू सम्झाउनु भयो समग्र वाणीमा। यी पाँचैवटा कुराहरूलाई पनि मन्थन गरेर अब एउटा वस्तु निकालौँ। ज्ञान, प्रेम, समर्पण, ध्यान र अनि न्यायमा एउटै वस्तु निकाल्दाखेरि यी पाँचैवटाको सार तत्त्व यहाँ श्रीजी भन्नुहुन्छ, सबै सुन्दर साथलाई सम्झाउनुहुन्छ। अब एउटै लिए तिमी के त भन्दाखेरि प्रेम शब्दलाई तिमी ज्यादा जोड देऊ। सबैले जानेको एउटा चौपाई, मेरे मीठे बोले साथ जी, हुआ तुम्हारा काम प्रेमै में मगन होइयो, खुल्ला दरवाजा धाम।
अब धामको दरवाजा जहाँ खोलेर भित्र प्रवेश गर्नको लागि हामीले प्रेमलाई ज्यादा महत्त्व दिनु पर्यो। त्यो सुन्दर साथी, हामी आज यहाँ जम्मा भयौँ, मैनाली परिवारद्वारा यो सुन्दर कार्यक्रम भयो, नयाँ घरको गृह प्रवेश। विचार गर्नुहोस् त, सबैप्रति प्रेम भावना थियो, त्यस कारणले सबैलाई प्रेमपूर्वक उहाँहरूले निमन्त्रणा दिनुभयो। परमात्माको कृपाले अब जानुपर्ने त गुजराततिर थियो, परन्तु यतातिर मोडिएँ म। किन त प्रेमले त अदृश्य प्रेम त थियो, चिन्जान थिएन त्यति धेरै हाम्रो गोपाल दाजुको माध्यमद्वारा अनि विशेष गरेर हाम्रो बालहरिजीको माध्यमद्वारा उहाँले फोन गर्नुभयो 2-4 दिन अगाडि, शनिबार एकछिन भए पनि आउनुपर्नेछ भनेर। यो प्रेमकै प्रतीक त हो। त्यो प्रेमले डोर्याउँदै डोर्याउँदै ल्यायो। हजुर सबैसँगको दर्शन अनि सबैसँगको भेटघाटले मन प्रफुल्लित भयो। प्राणनाथजी महाराजले भन्नुहुन्छ, परमधामको मेलो त दुर्लभ छैन रे। परमधाममा श्री ब्रह्म सृष्टि साथमा भेट्न, राजी महाराज श्यामाजी महारानीको दर्शन दुर्लभ छैन परमधाममा, किनकि 24 घण्टा साथमै बस्ने हो। परन्तु यो दुनियाँमा यदि सुन्दर साथको भेटघाट, अखण्ड श्री परमधामका ब्रह्म सृष्टिको मिलन चाहिँ दुर्लभ छ रे क्या, परन्तु चिनेर गर्ने मिलन। मलाई लाग्दछ जुन प्रेमले हामी डोरिएर प्रेमको डोरीमा बाँधिएर आएका छौँ, यो ब्रह्म सृष्टिको लक्षणले गर्दा यो भएको छ। यो मेला दुर्लभ हो सुन्दर साथी। त्यस कारणले सुरुवातमा भने नि म सद्भाग्यशाली रहेछु, हजुरको भेटघाट र यो सत्सङ्गको सुवर्ण अवसर प्रदान मलाई भयो, हजुरलाई भयो। त्यसले गर्दाखेरि वचन कहे ठरे अङ्ग, पहिलो चौपाई लिएको थिएँ नि मैले, जेणे दर्शने नेत्र ठहे ठरे अनि वचन कहे ठरे अङ्ग। सद्गुरुका यी मिठा मिठा वाणी जब हामीले श्रवण गर्दछौँ, हाम्रा अङ्ग प्रत्यङ्ग पुलकित हुन थाल्दछन्। पुलकितको अर्थ बुझ्नुहोस्, जब हाम्रो कुनै शब्द सुन्दाखेरि हाम्रो शरीरका रौँहरू जब टाढा हुँदछन् नि, पुलकित भइयो, शरीर पुलकित भयो। कुनै पनि शब्द हजुरले सुन्दाखेरि दिलमा चोट लाग्दैन नि, तबसम्म रौँ ठाडा हुँदैनन्, हुन्छ नि त। दिलमा चोट लाग्नु पर्यो नि। त्यसले गर्दाखेरि मलाई त लाग्छ वाणीका एक एक शब्दमा रौँ ठाडा हुनुपर्दछ, कारण हामी ब्रह्म सृष्टि हौँ। यूं तयारी कीजियो आगू करनी है दौड, सब अंग ईश लेके निकसु ब्रह्माण्ड फोड। श्रीजी भन्नुहुन्छ। अब हामीले तयारी गरौँ। 5वटा स्तम्भ भयो नि, हामी आधार स्तम्भलाई स्वीकार गर्यौँ धर्मका। अब हामी तयार गरौँ, तयारी गरौँ कता जानको लागि? यात्रा गर्नको लागि। अगाडि दौड लगाऊ, त्यो परमधामको यात्रा हो। अनि जब परमधाम जबसम्म पुगिँदैन नि तबसम्म चैनले नबसौँ, सुख शान्तिले नबसौँ। जब हनुमानजीलाई लङ्का यात्राको लागि हनुमानजी लाग्नुभयो लङ्का यात्राको लागि, त्यो 100 योजनको समुद्र बीचमा एउटा राक्षसले समातिदिए। हजुरले रामायण हेर्नु भएको होला, सिरियलमा नै देखिन्छ। एक राक्षसीले छाया समातिदिए उसले, यति शक्तिशाली राक्षसी हनुमानको छाया समाति हिँड्नै दिन सके दिन। हनुमानजीले भन्नुभयो, अरे माताजी के खोजेको मबाट, के चाहियो भन्दाखेरि ती राक्षसीले भनिन् कि म धेरै दिनदेखि भुकै छु, मेरो आहार बन अनि जा। हनुमानजीले त्यहाँ धेरै कुराहरू गलबन्दी भए। हनुमानजीले भन्नुभयो कि हे माताजी, अहिले त म रोकिन सक्दिनँ, कारण कि मेरो रामको कार्य लिएर हिँडेको छु। राम काज बिना विश्राम नहोए भनेर रामायणमा भनिएको छ। राम कार्य बिना म विश्राम गर्न सक्दिनँ, परन्तु हजुरको भोजनको लागि फर्केर आएर अवश्य म पुरा गर्नेछु भनेर हनुमानजीले त्यो राम कार्यको लागि त्यहाँ सम्झाउनुहुन्छ। डिटेलमा जान्न म एउटै शब्द बुझौँ, राम कार्य बिना विश्राम छैन मलाई। यो त हनुमानजीको कुरा। परन्तु एउटा सुन्दर साथले सखीले के भन्ने त यही कुरालाई, राजकार्य बिना परमधामको यात्रा नटुल्नुन्जेलसम्म हामीलाई विश्राम हुनु भएन, दुनियाँमा सुख शान्ति त मिल्नु नै भएन। यसको अर्थ गलत नलिनुहोस् है फेरि। सुख शान्तिको अर्थ त ब्रह्म सृष्टिलाई त चिर शान्ति हुनुपर्दछ। कुन प्रकारको अशान्ति भन्दाखेरि ब्रह्म सृष्टिलाई जबसम्म धनीको दर्शन हुँदैन नि तबसम्म शान्ति मिल्नै सक्दैन, त्यो अशान्तिको कुरा। ती त्यसले गर्दाखेरि सुन्दर साथजी, यो सुन्दर अवसर, सुवर्ण अवसर, सत्संगको अवसर, वाणी चर्चाको अवसर हामीलाई दिन प्रतिदिन मिलोस्, रात दिन मिलोस्, अहोरात्र यही सत्संगमा हाम्रो जीवन बितोस्। प्रार्थना गर्नुहोस् राज्यसँग, राज्यले अवश्य पूर्ण गराउनुहुनेछ। हजुरहरूको सबैको उपस्थितिले गर्दा आनन्दित भए, मलाई पनि धेरै खुसी लाग्यो। यति भन्दै फेरि राज्यको कृपा भएमा फेरि अवश्य दर्शन हुनेछ, सत्संग हुनेछ आशा गर्दै म मेरो दुई शब्दलाई यहाँ विराम दिन चाहन्छु। जयकारको साथमा बोलो श्री कृष्ण कन्हैयालाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की।
जय।
प्रणाम।